मान्य मुचुकुन्द राजालाई जगाइबक्सनुभयो। ज्ञानका निमित्त परमात्मा भगवानले मार्ग प्रदान गराएपछि बद्रिकाश्रम धामका तर्फ राजा मुचुकुन्द सवार भइबक्सनुभयो। प्रभु लीलाधारी जगतको अधिपति परमात्मा भगवान माता पिताका निकटमा अब माता पिताकै आज्ञा अनुरूप सान्दीपनि नामरीका गुरुका निकटमा 64 दिनमा 64 कला विद्यालाई परमात्माले हासिल गरिबक्सनुभयो। गुरुका निकटमा रहेर परमात्मा भगवानले पनि शिक्षा दीक्षा ग्रहण गरिबक्सनुभयो। गुरु बिना ज्ञानको प्राप्ति हुन सक्दैन भनेर गुरुको सम्मान परमात्मा जगतको अधिपतिले पनि राखिबक्सनुभयो। गु भनेको अन्धकार, रु भनेको प्रकाश। शिष्यभित्र रहेको अन्धकार हटाइदिन सक्ने, रुरूपी प्रकाश छरिदिन सक्ने सामर्थ्यता गुरुमा रहनु पर्दछ। त्यही भएर त्यस्तो योग्य गुरुको समीपमा रहेर, सान्दीपनि गुरुका सामीप्यमा आश्रममा रहेर ब्रह्मचर्यका रूपमा विराजमान भएर परमात्माले 64 दिनमै समस्त शिक्षाहरूलाई हासिल गरिबक्सनुभयो। शिक्षाबाट विभूषित भइसकेपछि गुरुको निकटमा रहेर शिक्षा आर्जन गर्नुभएका परमात्मा भगवान जब जान खोज्दै हुनुहुन्थ्यो गुरुकुलबाट, गुरु दक्षिणा स्वरूप केही प्रदान गर्ने इच्छा प्रकट गर्नुभयो। गुरुदेवले मलाई त केही चाहिँदैन बाबु, तर गुरु आमाका निकटमा निवेदन गर भनेपछि गुरु माताका समीपमा पुग्नुभयो। हे आमा, हामी आश्रमबाट जाँदैछौँ, शिक्षा आर्जन परिपूर्ण तुल्याएर के प्रदान गरौँ आमा गुरु दक्षिणामा? गुरु आमाले भन्नुहुन्छ, बाबु तिमी जस्तो शक्तिशाली पराक्रमी बालक हुँदाखेरि जुन आनन्द आश्रममा छ, नहुँदाखेरि शून्यता त पक्कै छाउँछ हेर। त्यही भएर तिमी पराक्रमी शक्तिशाली छौ अरे बाबु, मैले सुनिरहेको छु तिमीहरूको पराक्रमका बारेमा, एउटा आशा राख्दछु भनेर आशा निवेदन गरिबक्सनुभयो। कस्तो आशा राख्नुभयो भन्दा आफ्ना नयनादि मृत पुत्रहरूको इच्छा प्रकट गरिबक्सनुभयो। यदि मलाई गुरु दक्षिणामा केही दिन चाहन्छु भने मेरा नयनादि मृत पुत्रहरू मलाई प्रदान गर भनेपछि परमात्मा समुद्रदेव कहाँ जानुभयो, यमदेव कहाँ पुग्नुभयो, नयनादि गुरुपुत्र मृत पुत्रहरू ल्याएर गुरु दक्षिणामा परब्रह्म परमात्मा भगवानले प्रदान गरिबक्सनुभयो। राजन, यसरी मायावी शक्तिले युक्त हुनुभएका परब्रह्म परमात्मा अलौकिक लीलाले आज लीला रचाइरहनुभएका भगवान परमात्माको लीला अपरम्पार थियो प्रभु भन्दै भगवानका अपरम्पार लीलाका बारेमा वर्णन विस्तार गर्दै भइबक्सनुहुन्थ्यो प्रभु। अपरम्पार हरे अपरम्पार तिम्रो लीला भगवान अपरम्पार,
अपरम्पार अपरम्पार
तिम्रो लीला भगवान
अपरम्पार, अपरम्पार अपरम्पार तिम्रो लीला भगवान अपरम्पार।
जय हो।
अपरम्पार अपरम्पार
तिम्रो लीला भगवान
अपरम्पार, अपरम्पार अपरम्पार तिम्रो लीला भगवान अपरम्पार। जय हो।
हरि बोल। जय हो।
अपरम्पार अपरम्पार तिम्रो लीला भगवान अपरम्पार, अपरम्पार अपरम्पार
तिम्रो लीला भगवान हरे तिम्रो लीला
अपरम्पार, भगवान अपरम्पार, हरे तिम्रो लीला भगवान अपरम्पार।
जगतको अधिपति परमात्मा भगवानका लीला अपरम्पार रहे। परमात्मा भगवानले यसरी अलौकिक लीला रचाइबक्सनुभयो। लीलालाई परिपूर्ण तुल्याउँदै परमात्मा भगवान विराजमान भइरहनु भएको थियो। जगतको अधिपति परमात्मा भगवानले निवेदन गर्न थालिबक्सनुभयो, राजन, गोपी ग्वाला बालाका माझबाट परमात्मा हस्तिनापुर नगरी मने मथुरा नगरी आइबक्सनु भएको थियो। मथुरामा लीला पूर्ण तुल्याउनु भयो। मातापिताका निकटमा विराजमान भइरहनु भएको थियो।
भगवानका समीपमा पञ्च पाण्डवहरूलाई परेका दुःख आपद विपदहरूका सन्देश लिएर उद्धव त यता हस्तिनापुरका दुःख आपदका बारेमा अक्रूजी आएर परमात्मालाई निवेदन गर्दै भइबक्सनुहुन्थ्यो। अब भगवानलाई दुविधा भयो, कहाँ जाउँ, के गरौँ? जगतको अधिपति परमात्मा भगवानले सन्देश प्रवाह गरिबक्सनुभयो राजन। लीलाधारी प्रभु जगतको अधिपति परमात्मा भगवानले सन्देश पठाइबक्सनुभयो, बाबु सुन, यहाँबाट गोकुल नगरी जाऊ, भगवान कृष्णले याद गर्नुभएको छ भन ग्वाला बाला सबैका माझमा सन्देश प्रवाह गर, मातापितालाई पनि निवेदन गर है भन्दै जगतको अधिपति परमात्मा भगवानले उद्धव प्यारा मित्रलाई आज हस्न माने अक्रूजीलाई हस्तिनापुरका तर्फ पनि जगतको अधिपति परमात्मा भगवानले उद्धवलाई गोकुलका तर्फ सम्प्रेषण गरिबक्सनुभयो राजन। आनन्द लीलाका साथमा परमात्माका सन्देशहरू लिएर जगतको अधिपति परमात्मा भगवानका भावहरू प्रकट गर्नका लागि गोकुलका तर्फ उद्धवजीको आगमन भयो। टाढैबाट त्यति रथमा सवार भइरहेका उद्धवलाई गोकुलवासीले कृष्ण आए झैँ ठाने। परमात्मा भगवानको आगमन भयो भनेर प्रसन्न हुँदै थिए, तर नजिकै आएर हेर्दा उद्धवलाई देखे, भगवान आफू नआएर आज परमात्माले आफ्नो सेवकलाई पो पठाउनु भएको रहेछ। हे कृष्ण, तिमीले हामीलाई माया पो मार्यौ, आउँछु भन्यौ, बारम्बार बाचा प्रदान गर्यौ, तर कृष्ण हाम्रा निकटमा आएनौ भन्दै परमात्मा भगवानलाई बारम्बार पुकार गरिरहेका थिए राजन। गोपी ग्वाला बालाका निकटमा उद्धव भक्तले सन्देश सम्प्रेषण गर्नुभयो, हे ग्वाला बाला, हे गोपी हो, हजुरहरूको भक्तिको गुणगान परमात्मा बारम्बार गाइरहनुहुन्छ। भगवान सन्देशहरू सहित मलाई हजुरहरूका निकटमा पठाइबक्सनु भएको छ। भगवानको सन्देश लिएर हजुरहरूका माझमा सरिक भएको छु। भगवान समय अनुकूल मिलाउँदै हजुरहरूका माझमा सरिक हुनुहुन्छ अरे, परमात्मा भगवानले बडो याद गरिबक्सनु भएको छ भनेर गोपी ग्वाला बालाका निकटमा उद्धवले परमात्माको सन्देश आज प्रवाह गरिबक्सनुभयो राजन। सारा ग्वाला बाला गोपी रोँदै कराउँदै परमात्मा भगवानलाई भज्दै निवेदन गरिरहेका थिए राजन, आज आउँछु भोलि आउँछु मात्रै भन्नुभयो, आज आउँछु भोलि आउँछु मात्रै भन्नुभयो, श्रीहरि हजुरले माया मार्नुभयो। आज
आउँछु भोलि आउँछु मात्रै भन्नुभयो,
श्रीहरि हजुरले माया मार्नुभयो। आज आउँछु
भोलि आउँछु मात्रै भन्नुभयो,
श्रीहरि हजुरले माया मार्नुभयो।
हरिहर भगवानको
जय हो।
आज आउँछु भोलि आउँछु मात्रै भन्नुभयो, श्रीहरि हजुरले माया मर्नुभयो। आज आउँछु भोलि आउँछु मात्रै भन्नुभयो, श्रीहरि हजुरले माया मर्नुभयो।
हरि
श्रीहरि हजुरले माया मर्नुभयो। हरे श्रीहरि हजुरले माया मर्नुभयो।
हे भगवान, आज आउँछु भोलि आउँछु मात्र भनी बक्सनुभयो। प्रभु जगतको अधिपति हजुरले माया मारी बक्सनुभयो। भगवान आज हामीलाई बारम्बार बाचा दिइबक्सनुभयो, बाचा परिपूर्ण तुल्याउनु भएन। हरि भन्दै परमात्मा भगवानलाई बारम्बार याद गरिरहेका थिए राजन। सन्ध्याकालको क्षण परमात्मालाई याद गर्थे। भगवानका साथमा लीला रचाएका ती लीलाहरूलाई सम्झँदै जगतको अधिपतिका गुणानुवादहरू गाउने गर्दथे। गोपी ग्वालावालाको अत्यन्त स्नेह थियो परमात्मा उप। भगवानलाई बारम्बार भज्दै पुकार गर्दै परमात्माको दर्शनको आशा पनि गरिरहेका थिए। जब सन्ध्याको क्षण जागृत हुन्थ्यो, परमात्मा भगवानका साथमा रचाएका लीलाहरूलाई पुकार गर्दै बारम्बार, हे हरि, एकै पटक भए पनि हाम्रा निकटमा आइदिइबक्सोस् न, हामीलाई दर्शन दिएर हाम्रो आज चिन्तालाई हरण गरिबक्सोस् न प्रभु भन्दै परमात्मा भगवानको दर्शनको आशा गरेर रोँदै कराउँदै बारम्बार परमात्मालाई पुकार गर्ने गर्दथे राजन। साँझ पर्यो आएनन् मोहन, विरहले भरियो यो मन।
साँझ पर्यो आएनन् मोहन विरहले भरियो यो मन।
मोहन विरहले भरियो यो मन।
साँझ पर्यो आएनन् मोहन विरहले भरियो यो मन।
साझ पर्यो आएनन् मोहन विरहले भरियो यो मन।
साँझ पर्यो आएनन् विरहले
हरे विरहले भरियो यो मन,
विरहले भरियो यो मन, विरहले भरियो यो मन।
भरियो यो मन। हरिराम साझ पर्यो रोँदैछन् गोपी, रोँदै भन्छन् आइदेऊ न हरि एकचोटि। साझ पर्यो रोँदैछन् गोपी, रोँदै भन्छन् आइदेऊ न हरि एकचोटि।
साँझ पर्यो रुँदैछन् गोपी, रुँदै भन्छन् आइदेऊ न। साँझ पर्यो रुँदैछन् गोपी, रुँदै भन्छन् आइदेऊ न हरि एकचोटि। हरिहर भगवानको।
जय हो। एकै पटक भए पनि हामीलाई दर्शन दिबक्सोस् न हरि भन्दै परमात्मा भगवानलाई भन्दै पुकार गर्दै बारम्बार सारा गोपीहरू रुँदै कराउँदै परमात्मा भगवानलाई पुकार गरिरहेका थिए। राजन उद्धवका निकटमा निवेदन गर्दै थिए, परमात्मा भगवानले हामीलाई बिर्सिबक्सनुभयो। हे उद्धवजी, भगवानका निकटमा हाम्रो सन्देश सम्प्रेषण गरिदिबक्सला है प्रभु। जसरी परमात्मा एउटा भमरा फुलमा बस्दछ, रस लिन्छ, रस ग्रहण गरिसकेपछि जसरी भमराले फुललाई परित्याग गर्दछ, त्यसरी नै भगवानले हामीलाई छाडिबक्सनुभयो। शिष्य गुरुका निकटमा रहेर जसरी विद्या अर्जन गर्दछ, विद्या अर्जन प्राप्ति पश्चात जसरी गुरुलाई शिष्यले परित्याग गर्दछ, त्यसरी नै परमात्मा भगवानले हामीलाई बिर्सिबक्सनुभयो। राजकाज भोग अधिकारबाट वञ्चित भएको राजालाई जसरी प्रजाले परित्याग गर्दछन्, त्यस्तै भगवानले पनि हामीलाई बिर्सिबक्सनुभयो। हे भगवान, यजमानका गृहमा पुगेर जसरी परमात्मा भगवानले यज्ञ यज्ञादि पूर्ण पश्चात गुरुले यजमानलाई परित्याग गर्दछन्, त्यस्तै परमात्मा भगवानले पनि हामीलाई बिर्सिबक्सनुभयो। जगतको अधिपति परमात्मा भगवानलाई भन्दै लीला रचाउँदै परमात्माका गुणानुवादहरू गाउँदै परब्रह्म परमात्मा भगवानलाई सम्झँदै सारा भक्त गोकुलमा रहेका ग्वाला बाला गोपीहरू भगवानको स्नेह छर्दै उद्धवका निकटमा सन्देश सम्प्रेषण गरिरहेका थिए। राजन नन्द नमानी बक्सु, हजुरहरूको भक्तिका बारेमा परमात्मा भगवानका निकटमा यी सन्देशहरू सम्प्रेषण गर्नेछु प्रभु भन्दै ग्वाला बाला गोपीहरूका माझबाट सन्देश लिएर उद्धव भक्त परमात्मा भगवानका निकटमा सरिक भइबक्सनुभयो। जगतको अधिपति परमात्मा भगवानले यसरी अलौकिक लीलाका साथमा अब गोपी ग्वाला बालाका माझमा पुग्नु पर्दछ भनेर परमात्मा जाने तयारी गर्दै हुनुहुन्थ्यो। त्यसै बीचमा अक्रूजीको आगमन भयो र दुःखमा परेका, आपतमा परेका, विपदमा रहेका पञ्चपाण्डवहरूले याद गरेका छन् हरि भनेर भगवानको दर्शनको आशा गरेका इच्छा समेत निवेदन गरिबक्सनुभयो। राजन भगवान कहाँ जाउँ के गरौँ दुविधामा परिरहनु भएको थियो। जगतको अधिपति भक्तिमा डुबेका गोपी पञ्चपाण्डव ग्वालाबाला भन्दा दुःख आपतका क्षणमा रहेका आज पञ्चपाण्डव र कौरवहरूकै माझमा म पुग्नु पर्दछ, सम्भवतः युद्धलाई मैले रोक्नु पर्दछ। भगवान कौरव र पाण्डवका निकटमा जाने, हस्तिनापुर जाने निश्चय परमात्माले गरिबक्सनुभयो। जानका लागि तयारी भइरहेका बेलामा परमात्मा भगवानका निकटमा रुक्मिणीले एउटा पत्र परमात्माका निकटमा सम्प्रेषण गरिन्। मनैदेखि भगवानलाई चाहँदै रहेछन्। जगतको अधिपति परमात्मा भगवानलाई एउटा पत्र कोरेर ब्राह्मणका हात हुँदै भगवानका निकटमा पठाइन्।
परमात्माले पत्र खोलेर हेर्नुभयो, रुक्मिणीले के लेखेकी रहेछन् भन्दा, हे हरि, मैले मनैदेखि चाहेको हजुरलाई मेरो विवाह मेरा दाजुले शिशुपालका साथमा गरिदिन आँटी बक्सनुभयो। त्यही भएर परमात्मा मलाई हरणका निमित्त आइबक्सोस् है प्रभु, मैले मनैदेखि हजुरलाई चाहन्छु परमात्मा भनेर रुक्मिणीले एउटा पत्र कोरेर परमात्मा भगवानका निकटमा पठाएकी थिइन्। परमात्माले त्यो पत्र खोलेर हेर्नुभयो, रुक्मिणीले यसरी सन्देश सम्प्रेषण गरेकी रहेछन्। राजन, झल झल झल्केको मोहडा लिन आइदेऊ न हे जोडा, झल झल झल्केको
झल्केको